खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको देश। आफ्नो बारीको कान्ला र डिलदेखि उता टारी खेतदेखि पल्लोपट्टि एउटा अदृश्य सिमाना हुन्छ। चिलाउनेको रूख कि त खोल्सा कि चोया बाँसको झ्याङलाई मान्यता दिएर सिमाना साँध्छ। नमिल्ने छिमेकी राष्ट्र जस्तै कोही छिमेकी सिमानामा रहेको पानीको मुहानमा टिस्टा वाटर सेयरिङको भन्दा खतरनाक राजनीति गरिदिन्छ। अर्मल तिरोस् भनेरै छिमेकीको डिँगो छिरोस् भनेर बारीको बार खोलिदिन्छ। सीमा विवाद र मिचाहा प्रवृत्तिको इतिहास गाउँको घर घरबाटै लेखिन्छ। त्यसैबाट माइक्रो स्तरबाट अन्तर्राष्ट्रिय राजनीति सिक्छ। गाउँ त सानो महादेश रहेछ। गाउँमा हुने प्रत्येक घर एउटा एउटा देश र आफ्नो आफ्नै घरेलु संविधान र न्याय संहिता बनाएर परिवारको देश चलाउँछ। खेतबारीको झगडा, कुलो छेकेको लफडा, डिँगो बारीमा छिरेको अर्मलको झमेला, पर्म लगाउन ढाँटेको गुनासो, सापटी नतिरेको पीडा र सहर छिरेको गाउँका छोरा छोरीले पुरा गर्न नसकेको गाउँका अधुरो सपनाको गनगनहरूको बेलिबिस्तार चौतारो, धारो र मेलापातमा बस्छ गाउँको क्याबिनेट र गर्छ आलोचना। अब उसो आत्मालोचना गर्ने सहमतिमा बिसाउँछ चर्चा। यसरी देशकै प्रकृतिमा बाँच्छ गाउँको हरेक घर अनि एउटा मिनी कन्टिनेन्टको आकारमा बाँच्छ गाउँ। अन्तर्राष्ट्रिय विवाद र संवादको आफ्नै सिद्धान्त हुन्छ गाउँमा अनि आफ्नै दर्शन दर्शाउँछ गाउँ। भूगोलको कुनै कुनामा किन नहोस् सबै ठाउँ एउटै हुन्छ, सबै गाउँ एउटै हुन्छ। देशको सबैभन्दा पछौटे र दुर्गम ठाउँ नै किन नहोस् माटोको एक मुठी पनि आफ्नै ठानेर पेवा जस्तो बचाइराख्छ। राजधानीमा स्वाधीनता दिवस मनाउँदा गाउँ रमाउँछ। राजधानीमा पाइताला नटेकेको गाउँको आँखामा पनि त्यही झन्डा र देश स्वाधीन छको विश्वास बाँच्छ। देश गाउँ नभए पनि गाउँको देश भइरहन्छ। जसरी राजधानीको मुटुमा देश बोकेर फरफराइरहन्छ खुल्ला आकाश मुनतिर एउटा स्वतन्त्र राष्ट्रको झन्डा, त्यही झन्डा हेरेरै बुझ्छ गाउँ आफ्नो देश। Bureau report, Gangtok.